नबिल ब्याङ्कले १ अर्वको मुद्दा जित्यो। नबिल ब्याङ्कले झन्डै १ अर्ब रुपैयाँ बराबरको मुद्दा जितेको छ। ब्याङ्कले त्रिशुली 3B जलविद्युत आयोजनाको ठेक्का रद्द भएपछि उत्पन्न काउन्टर ग्यारेन्टी विवादमा चिनिया अदालतमा दायर गरेको मुद्दा जितेर 74,50,000 अमेरिकी डलर यानि कि करिब 1 अर्ब 4 करोड रुपैयाँ फिर्ता ल्याएको हो। चिनिया निर्माण कम्पनी सुइफा ANHE ग्रुपले ठेक्का सम्झौता तोडेपछि चिनिया ब्याङ्क चाइना एभरब्राइटले काउन्टर ग्यारेन्टी भुक्तानी दिन अस्वीकार गरेको थियो, जसपछि नेपाल ब्याङ्कले चीनमा मुद्दा दायर गरेको थियो। 2074 फागुन 30 गते 3 वर्षमै आयोजना सम्पन्न गर्ने गरी सुइफासँग ठेक्का सम्झौता भएको थियो। तर 2077 फागुनसम्म काम नसकिएपछि विभिन्न बहानामा निर्माण रोकिन गयो। अन्ततः 2080 मङ्सिर 30 गते त्रिशुली जलविद्युत कम्पनीले ठेक्का रद्द गरी ब्याङ्क ग्यारेन्टी जफत गरेको थियो। ठेकदार कम्पनीले चीनको अदालतबाट अन्तरिम आदेश लिएकाले चिनिया ब्याङ्कले भुक्तानी रोकेको थियो। पछि अन्तिम सुनवाई र पुनरावेदन दुवैमा नबिल ब्याङ्कको पक्षमा फैसला आएपछि 2 वर्षपछि उक्त रकम भुक्तानी भएको नबिल ब्याङ्कले जानकारी दिएको छ।